पशु सम्बन्धी प्राविधिकको व्यवस्था गरिएको छ। 2 नम्बर वर्गमा चाहिँ सेवा केन्द्र हाम्रो चाहिँ पशु सेवा शाखा मार्फतै सञ्चालन भइरहेको हुन्छ। त्यहीँका शाखाहरूले चाहिँ सेवा प्रवाह गर्ने काम गर्नुहुन्छ। भनेदेखि 6 नम्बर वर्गमा चाहिँ रक्षामा रहेको जुन एउटा कृषि र पशुको संयुक्त सेवा केन्द्र छ, त्यो सेवा केन्द्र मार्फत चाहिँ यहाँहरूलाई चाहिँ सेवा प्रवाह गर्ने काम भइरहेको छ। र यो पशु सेवा सम्बन्धी कार्यक्रमहरूको लागि हामीले चाहिँ यो आर्थिक वर्षमा 28,50,000, हामीले चाहिँ पहिला 30 लाख जस्तो लाग्छ मलाई, 30 लाख मध्ये चाहिँ पछिबाट चाहिँ संशोधन गर्दाखेरि अलिकति घट्न गएको छ। हाम्रो केही कार्यक्रममा चाहिँ नहुने भइसकेपछि हामीले अलिकति चाहिँ बजेट घटाएको छौँ र 28,50,000 रुपियाँ चाहिँ हाल कायम हुन गएको संशोधित बजेट मध्ये अहिलेसम्ममा हिजोसम्ममा 90.4% चाहिँ खर्च भएको अवस्था छ। र अर्को महत्त्वपूर्ण शाखा भनेको हाम्रो पूर्वाधार विकास सम्बन्धी शाखा हो। पूर्वाधार निर्माण सम्बन्धी, खास गरी भौतिक पूर्वाधार सम्बन्धी, भवन सम्बन्धी, सडक सम्बन्धी, खानेपानी सम्बन्धी आदि इत्यादि पूर्वाधारसँग सम्बन्धित छ, भौतिक निर्माणसँग सम्बन्धित छ। त्यो सम्बन्धी काम गर्ने चाहिँ पूर्वाधार शाखा पनि यहाँ रहेको छ। त्यो शाखा मार्फत यी विभिन्न गतिविधिहरू चाहिँ भइरहेको अवस्था छ। र बाँकी रहेको जुन हाम्रो यो आर्थिक वर्षको जुन टोटल बजेट हो 49,68,80,000 रुपियाँ चाहिँ हाम्रो यो आर्थिक वर्षलाई चाहिँ विनियोजन गरेको टोटल बजेट हो। यो विभिन्न शाखाहरूमा छुट्याइसकेपछिको लगभग सबै बजेटहरू चाहिँ पूर्वाधार सेवा शाखा मार्फत चाहिँ परिचालन भइरहेको अवस्था छ। र अरू अब विभिन्न सेवाहरू छ। यो बाहेक अब जस्तै अब हाम्रो चाहिँ उद्यम विकाससँग सम्बन्धित छ, उद्यम शाखा पनि रहेको छ माङसेबुङ गाउँपालिकामा। त्यो शाखा मार्फत उद्यमीहरूको लागि चाहिँ सञ्चालन गर्नुपर्ने विभिन्न प्रकारका उद्यम विकाससँग सम्बन्धित तालिम कार्यक्रमहरू चाहिँ सञ्चालन भइरहेको अवस्था छ। त्यस्तै रोजगार सेवा केन्द्र भन्ने छ, प्रधानमन्त्री रोजगार कार्यक्रम, त्यो सेवा केन्द्र मार्फत चाहिँ सञ्चालन भइरहेको छ। यो कार्यक्रम चाहिँ उहाँहरूले गरिराख्नु भएको छ। त्यस्तै अब पञ्जीकरण सम्बन्धी कुराहरू छ, सामाजिक सुरक्षा सम्बन्धी कार्यक्रमहरू चाहिँ त्यो पञ्जीकरण शाखा अन्तर्गत चाहिँ सञ्चालन भइरहेको अवस्था हो, त्यो पनि भइरहेको छ। र अर्को महत्त्वपूर्ण शाखा लेखा शाखा, अब अहिले चाहिँ एकदम व्यस्त पनि हुन्छ लेखा शाखामा काम गर्ने साथीहरू। त्यो चाहिँ अहिले लेखाको चाहिँ भुक्तानीको कुरा चाहिँ चलिरहेको हुँदाखेरि उहाँ त्यहाँ लागिराख्नु भएको छ। र यिनै खास गरिकन यिनै चाहिँ हाम्रो विभिन्न शाखाहरू सेवा प्रवाहसँग सम्बन्धित शाखाहरू रहेको बेहोरा यहाँ समक्ष निवेदन गर्न चाहन्छु। र यो आर्थिक वर्षको यो अहिलेसम्म आइपुग्दाखेरि हामी लगभग अन्तिम चरणमा आइपुग्दाखेरि यो प्रगति के हो भन्ने पनि अब गुनासो होला, के अरे जिज्ञासा हुनसक्छ यहाँहरूलाई। र यो हाम्रो टोटल बजेट जुन मैले अघि पनि भने 49,68,80,000 यो आर्थिक वर्षको हाम्रो टोटल बजेट हो पुँजीगत र चालु गएर। त्यसमध्ये चाहिँ हाम्रो चालुतर्फ चाहिँ 68% विनियोजन भएको थियो त्यो टोटल बजेटमध्ये। त्यसमा चाहिँ हालसम्मको हिजोसम्मको अवस्था चाहिँ 80.47% खर्च भएको अवस्था छ। र पुँजीगततर्फ चाहिँ हाम्रो टोटल जुन बजेट हो यो आर्थिक वर्षको त्यसको 32% पुँजीगततर्फ चाहिँ विनियोजन गरिएकोमा हालसम्मको हिजोसम्मको अवस्था हेर्दाखेरि 70.1% चाहिँ खर्च भएको अवस्था छ। र अब खर्च हुने क्रम जारी छ, आज पनि हुन्छ र भोलिसम्म पनि। र केही महत्त्वपूर्ण योजनाहरूको अलिक ठुला प्रकारका योजनाहरूको चाहिँ भुक्तानीको क्रम चलिरहेको हुँदाखेरि यो 70% भन्दा अलिकति बढी चाहिँ बढ्ने सम्भावना चाहिँ हामीले आकलन गरेका छौँ। र यो अब यो भोलिसम्ममा बेलुकासम्ममा यो एकमुष्ट रूपमा हाम्रो चाहिँ अन्तिम आँकडा चाहिँ आइसक्नेछ भन्ने म यहाँहरूसँग चाहिँ राख्न चाहन्छु। र मैले अघि पनि भने वास्तवमा यो हामीलाई जो हामी सार्वजनिक निकायमा बसेका पदाधिकारी छौँ, यहाँ हामी दुई खालका पदाधिकारी हुन्छौँ। एउटा चाहिँ कर्मचारीको रूपमा लोकसेवा आयोग पास गरेर चाहिँ हामी आएका कर्मचारी हुन्छौँ भनेदेखि जनताबाट निर्वाचित भएका आएका चाहिँ जनप्रतिनिधिहरू हुन्छ। हाम्रो संयुक्त टिमले हाम्रो संयुक्त प्रयासबाट चाहिँ यी सम्पूर्ण सेवाहरू चाहिँ प्रभाव हुने गर्दछ। र यो हामीले प्रवाह गरेको सेवाहरू चाहिँ कतिको प्रभावकारी छ, यसलाई चाहिँ अझ बढी प्रभावकारी गर्नको लागि अथवा हाम्रो तर्फबाट कुनै कमी कमजोरी भइरहेको छ भनेदेखि त्यो कमी कमजोरीहरूलाई चाहिँ सच्याउनको लागि चाहिँ के गर्नुपर्छ भन्ने कुरोमा चाहिँ यहाँहरूले आफ्नो धारणा राखिदिनु हुनेछ भन्ने चाहिँ म यहाँहरूसम्म चाहिँ अपेक्षा गर्न चाहन्छु। वास्तवमा यहाँहरूले जुन कुरा राख्नुहुन्छ यहाँ आजको कार्यक्रमको जुन उद्देश्य छ, यो कार्यक्रमको चाहिँ उद्देश्य अन्तर्गत रहेर यहाँले राख्नुहुने जिज्ञासाहरू, यहाँले सोध्ने प्रश्नहरूले चाहिँ हामीलाई यहाँहरूप्रति जवाफदेही बन्नको लागि र हामीले गर्ने क्रियाकलापहरू बढी मर्यादित, बढी अनुशासित, बढी जवाफदेही र पारदर्शी बनाउनको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नु हुँदाखेरि यहाँहरूलाई चाहिँ खुलेर आफूलाई मनमा लागेको कुराहरू राखिदिनुको लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र हामी चाहिँ उत्तरदाताको रूपमा यहाँ उपस्थित छौँ। हामीले सम्पादन गरेको काममा हामी जवाफदेही छौँ, जवाफदेही हुनु पनि पर्छ। र यो जवाफदेहिता अझ प्रवर्धन गर्नको लागि हाम्रो मात्रै चाहिँ प्रयासले नपुग्न पनि सक्छ। त्यसले गर्दाखेरि यो सार्वजनिक सुनवाई गरेर कार्यक्रम चाहिँ गर्नु परेको हो। तपाईँले भन्ने कुराहरू हाम्रो लागि महत्त्वपूर्ण सूचना हुन सक्छ, महत्त्वपूर्ण फिडब्याकको कुराहरू हुनसक्छ तपाईँले भन्ने कुराहरू। त्यसले गर्दाखेरि यहाँहरूले जो भन्नुहुन्छ, जो उपस्थित हुनुभएको छ, यहाँहरूले आफूलाई लागेको कुरा, आफूले देखेको कुराहरू, अब हामीले हाम्रो कमी कमजोरी, हाम्रो चाहिँ गल्तीहरू नदेखेको पनि हुनसक्छ।
त्यसले गर्दाखेरि तपाईँले जुन कुरा देख्नुहुन्छ, देख्नु भएको छ, यहाँहरूलाई जुन कुरा लागेको छ त्यो भनिदिनु भयो भनेदेखि हामीले चाहिँ त्यसलाई चाहिँ अवलम्बन गर्दै, त्यसलाई स्वीकार गर्दै हामीले गर्ने क्रियाकलापहरू, हामीले गर्ने चाहिँ कार्य सम्पादनका कुराहरूलाई अझ बढी जवाफदेही, बढी पारदर्शी र चाहिँ बढी प्रभावकारी बनाउनको लागि चाहिँ मद्दत गर्नेछ भन्ने चाहिँ लागेको हुँदाखेरि यहाँहरूसँग फेरि पनि मैले अनुरोध गरेँ र यहाँहरू अलिक उत्साहका साथ नै मैले चाहिँ अपेक्षा गरेँ भन्दा पनि आज धेरै आउनु भएको छ। भोलि अब यो बर्खाको बेलामा अब सालतमामको बेला पनि छ, विभिन्न योजनाहरू चलिरहेको अवस्था पनि छ अब विभिन्न ठाउँमा गाउँटोलमा। त्यसले गर्दाखेरि कति मान्छेहरू त्यतातिर पनि लाग्नु भएको होला, सबै अलिक बढी चाहिँ आउन सक्नुहुन्छ कि हुन्न होला भन्ने लागिरहेको अवस्थामा चाहिँ यहाँहरू अलिकति वास्तवमा मैले भन्नुपर्दा अलिकति उत्साहजनक हिसाबले नै उपस्थित भइदिनु भएको छ। यसको लागि यहाँहरूप्रति म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु र फेरि यहाँहरूलाई यो कार्यक्रममा गाउँपालिका तर्फबाट हार्दिक स्वागत गर्दै मेरो छोटो भनाइ यहाँ अन्त गर्दछु। र हाम्रो जो शाखाका साथीहरू हुन्छ यहाँले राख्ने जिज्ञासाको हकमा चाहिँ डिटेलमा जे भन्नुपर्ने हो, तपाईँलाई जे लागेको छ त्यसको जवाफ दिनुपर्ने शाखाका साथीहरू तयार हुनुहुन्छ र मेरो ठाउँबाट पनि हामी तयार छौँ भन्दै मेरो छोटो भनाइ अन्त गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद छ प्रमुख प्रशासकीय अधिकृतज्यूलाई। गाउँपालिकाको तर्फबाट सम्पादन भएका गतिविधिहरूको सन्दर्भमा उहाँले संक्षेपमा प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको छ। यहाँले टिपोट पनि गर्दै हुनुहुन्छ भरे प्रश्नको लागि। अब भने हामीले तयार गरेको प्रतिवेदन प्रस्तुतिको क्रमलाई म यहाँ राख्छु। यो प्रतिवेदन हामीले गाउँपालिकामा पनि इमेलमा पठाएका छौँ र यहाँ उपाध्यक्षज्यूलाई र प्रमुख प्रशासकीय अधिकृतज्यूलाई पनि उपलब्ध गराएका छौँ। यो हामी अन्तिममा यो कार्यक्रम समापन भइसकेपछि हाम्रो यो प्रतिवेदनमा पनि संलग्न हुनेछ। दुईवटा प्रतिवेदन छ हामीसँग। पहिलो प्रतिवेदन नागरिक प्रतिवेदन पत्र मार्फत प्राप्त। यो हामीले नागरिक प्रतिवेदन पत्र भन्नाले चाहिँ सेवाग्राही नागरिकले सार्वजनिक सेवा प्रदायक संस्थाबाट सेवा लिँदाखेरि प्रत्यक्ष देखेका, भोगेका वा अनुभव गरेका कुराहरूलाई यो उल्लेख गरेर पृष्ठपोषण गर्ने पद्धतिलाई जनाउँछ। हामीले हाम्रो सहकर्मी बालकृष्ण बस्नेतज्यूले यहाँका विभिन्न 30 जना सरोकारवाला सेवाग्राहीहरूसँग अन्तर्वार्ता लिएर यो प्रतिवेदन तयार गर्नुभएको छ। र यहाँ सोधेका प्रश्नहरू अघि मैले भनेको माङसेबुङ गाउँपालिकाको सार्वजनिक निकायको जवाबदेहिता प्रवर्धन सम्बन्धी कार्यविधि 2077 को अनुसूची 19 मा रहेको 47वटा प्रश्न जस्ताको तस्तै सोधिएको छ। त्यो 47वटा प्रश्नहरूमा सबै उत्तरसहितका प्रश्न र सबैभन्दा उपयुक्त उत्तर छान्न लगाइएको छ। त्यसमा चाहिँ दुईवटा प्रश्नको दुईवटा विकल्प, एउटा प्रश्नको चारवटा विकल्प, दुईवटा प्रश्नको चारवटा विकल्प, एउटा प्रश्नको दुईवटा विकल्प र बाँकी सबै प्रश्नको तीन तीनवटा विकल्प सहितको उत्तर छ त्यो अनुसूचीमा। त्यसलाई जस्ताको तस्तै हामीले सोधेर यहाँबाट प्राप्त भएको प्रतिवेदनलाई म प्रस्तुत गर्छु। यसलाई संयोजन गरिएको छ, कम्पाइल गरिएको छ र यो चाहिँ अलि लामो भएकोले म यसलाई अलिक छिटो छिटो वाचन गर्छु। हामीले 30 जनासँग अन्तर्वार्ता लिएको विवरण यस प्रकार रहेको छ सेवाग्राहीहरूको र उहाँहरूलाई कार्यक्रममा निमन्त्रणा गरेको छ। धेरैजना यहाँ उपस्थित पनि हुनुभएको छ। उहाँहरूले यहाँबाट पनि आफ्नो अभिमत जाहेर गर्नुभएको छ। 30 जना सेवाग्राहीहरूको विवरण मध्ये जात जातिको आधारमा आदिवासी जनजाति 10 जना, दलित 4 जना, खसारे 16 जना हुनुहुन्छ। लैङ्गिक आधारमा महिला 11 जना र पुरुष 21, पुरुष 19 जना हुनुहुन्छ। उमेरगत आधारमा बालबालिका 6 जना, युवा 12 जना र त्योभन्दा माथि उमेर समूहका 12 जना हुनुहुन्छ। शैक्षिक योग्यताको आधारमा एसएलसी एसई सम्म अध्ययन गरेका 19 र त्योभन्दा माथिका 11 जना हुनुहुन्छ। त्यसपछि उहाँहरूलाई सोधेका विभिन्न समूह 12वटा समूहमा रहेका प्रश्नहरू सोधेको थिए, जसबाट प्राप्त भएको नतिजा यस प्रकार रहेको छ। सबभन्दा पहिलो सेवाको सन्तुष्टि सम्बन्धीको प्रश्न। पहिलो प्रश्न, तपाईँले यस कार्यालयबाट कतिको सन्तुष्ट पाउनुभयो भन्ने प्रश्नमा सन्तुष्ट भन्ने 8 जना, ठिकै भन्ने 19 जना र असन्तुष्ट भन्ने 3 जना हुनुहुन्छ। दोस्रो, सेवा लिन जाँदा कर्मचारीको व्यवहारप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्ट भन्ने 12 जना, ठिकै भन्ने 17 जना र असन्तुष्ट भन्ने 1 जना हुनुहुन्छ। त्यसैगरी दोस्रो, सेवाको नियमिततासँग सम्बन्धित समूहको पहिलो प्रश्न, नागरिक बडापत्रमा उल्लेख भए अनुसार तपाईँले प्राप्त गर्नुपर्ने सेवामा लागेको समयप्रति कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्ट भन्ने 12 जना, ठिकै भन्ने 16 जना, असन्तुष्ट भन्ने 2 जना हुनुहुन्छ। त्यसैगरी दोस्रोमा, कार्यालय नियमित रूपमा कर्मचारीको उपस्थिति, समय पालना, कार्यचुस्तता सञ्चालन भएको छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ भन्ने प्रश्नमा विश्वस्त भन्ने 9 जना, ठिकै भन्ने 17 जना र अविश्वस्त भन्ने 4 जना हुनुहुन्छ। तेस्रोमा, तपाईँले सेवा लिन जाँदा अतिरिक्त रकम तिर्नुभयो भन्ने प्रश्नमा तिरेको छैन भन्ने 2 जना, तिरेको छैन भन्ने 28 जना, एकदमै कम भन्ने 2 जना, यहाँ 22 भएको रहेछ, यो 28 र धेरै भन्ने 0।
त्यसैगरी चौथोमा यस कार्यालयले सार्वजनिक चासो तथा समस्या समाधान गर्न औसत कति दिन लगाउने गरेको छ भन्ने प्रश्नमा 1 दिन भन्ने 11 जना, 2 दिन भन्ने 13 जना, धेरै दिन भन्ने 6 जना। तेस्रोमा सेवाप्रतिको जनविश्वाससँग सम्बन्धित पहिलो प्रश्न, कार्यालयले दिने सेवाप्रति तपाईँ कतिको विश्वस्त हुनुहुन्छ भन्ने प्रश्नमा विश्वस्त भन्ने 21 जना, ठिकै भन्ने 9 जना, अविश्वस्त भन्ने 0। दोस्रोमा यस कार्यालयले प्रदान गरेको सेवाको बारेमा अरूलाई जानकारी गराई कतिको प्रचार गर्नुभएको छ भन्ने प्रश्नमा धेरै गरेको भन्ने 6 जना, ठिकै गरेको भन्ने 12 जना, गरेको छैन भन्ने 12 जना हुनुहुन्छ। त्यसै गरी तेस्रोमा यस संस्थामा कार्यरत कर्मचारीप्रति तपाईँ कतिको विश्वस्त हुनुहुन्छ भन्ने प्रश्नमा धेरै भन्ने 18 जना, ठिकै भन्ने 12 जना र विश्वास छैन भन्ने 0। चौथोमा यस कार्यालयले विपन्न वर्गको लागि छुट्याएको सेवा प्रयोग गरेको थाहा पाउनु भएको छ भन्ने प्रश्नमा 6 भन्ने 19 जना, छैन भन्ने 8 जना, अलिअलि थाहा छ भन्ने 3 जना हुनुहुन्छ। त्यसै गरी अर्को सेवाको गुणस्तरसँग सम्बन्धित प्रश्नहरू, पहिलो यस कार्यालयबाट सेवा लिँदा कार्यालयले दिएको जानकारीबाट कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्ट भन्ने 10 जना, कम सन्तुष्ट भन्ने 16 जना, असन्तुष्ट भन्ने 4 जना। त्यसै गरी दोस्रोमा तपाईँ यस कार्यालयमा आउँदा कसको सहयोग लिनुभयो भन्ने प्रश्नमा आफै भन्ने 20 जना, ठुलाबडाका गाउँका ठुलाबडाको सहयोगमा भन्ने 8 जना र मध्यस्थकर्ताको सहयोगमा भन्ने 2 जना हुनुहुन्छ। त्यसै गरी तेस्रोमा यस कार्यालयमा तपाईँले एउटा कामको लागि कति पटक धाउनु पर्यो भन्ने प्रश्नमा एक पटक भन्ने 11 जना, दुई पटक भन्ने 11 जना, सोभन्दा बढी पटक धाउनु पर्यो भने 8 जना हुनुहुन्छ। त्यसै गरी अर्को सेवा सम्बन्धी जानकारी सम्बन्धीको समूह अन्तर्गत प्रश्न र प्राप्त नतिजा यस्तो छ। पहिलो, कार्यालयको भौतिक अवस्था कस्तो छ भन्ने प्रश्नमा अति राम्रो भन्ने 12 जना, ठिकै भन्ने 16 जना, नराम्रो छ भन्ने 2 जना। दोस्रो, कार्यालयमा भएको नागरिक बडापत्रबारे तपाईँलाई जानकारी छ भन्ने प्रश्नमा छ भन्ने 9 जना, आंशिक जानकारी छ भन्ने 10 जना, कुनै जानकारी छैन भन्ने 11 जना। तेस्रोमा कार्यालय र सेवाग्राही बीचको सम्बन्ध कस्तो छ भन्ने प्रश्नमा अति राम्रो छ भन्ने 13 जना, ठिकै छ भन्ने 15 जना, खासै राम्रो छैन भन्ने 2 जना। चौथोमा पालिका तहमा सञ्चालन गरिने सार्वजनिक कार्यक्रममा सीमान्त वर्गको उपस्थित कति प्रतिशतसम्म हुने गरेको छ भन्ने प्रश्नमा 20% सम्म भन्ने 4 जना, 50% सम्म भन्ने 6 जना, यो विषयमा कुनै जानकारी नै छैन भन्ने 16 जना हुनुहुन्छ। र पाँचौमा सभाबाट कानुन बनाउँदा वा कार्यपालिकाबाट नीति नियम निर्देशिका मापदण्ड लगायत तयार गर्दाखेरि छलफलमा प्रतिनिधित्व भएको छ भन्ने प्रश्नमा 6 भन्ने 12 जना, ठिकै भन्ने 16 जना, प्रतिनिधित्व साह्रै कम भन्ने 2 जना। अर्को नागरिक बडापत्र उजुरी पेटिका र गुनासो सुन्ने अधिकारी सम्बन्धी समूहको तीनवटा प्रश्नमध्ये पहिलो, तपाईँको विचारमा सेवाग्राहीले नागरिक बडापत्रको उपयोग कुन हदसम्म प्रयोग गरेका छन् भन्ने प्रश्नमा धेरै छन् भन्ने 9 जना, कम भन्ने 12 जना, गरेकै छैन भन्ने 9 जना। त्यसै गरी दोस्रोमा तपाईँको विचारमा गाउँपालिका वा सेवा प्रदायकहरूले नागरिक बडापत्र अनुरूप कति हदसम्म सेवा प्रदान गरेको जस्तो लाग्छ भन्ने प्रश्नमा धेरै भन्ने 4 जना, ठिकै भन्ने 23 जना, अति कम भन्ने 3 जना। तेस्रोमा तपाईँको विचारमा उजुरी पेटिकाको उपयोग कुन हदसम्म भएको छ भन्ने प्रश्नमा धेरै भन्ने 8 जना, ठिकै भन्ने 9 जना, भएको छैन भन्ने 13 जना हुनुहुन्छ। त्यसै गरी अर्को सिफारिससँग सम्बन्धित समूहको पहिलो प्रश्न र प्राप्त नतिजा, सिफारिसको लागि चाहिने आवश्यक कागजातहरूको बारेमा प्रश्न जानकारी पाउनुभयो भन्ने प्रश्नमा पाएँ भन्ने 13 जना, ठिकै पाएँ भन्ने 11 जना, स्पष्ट पाइन भने 6 जना हुनुहुन्छ। त्यसैले दोस्रोमा कुनै सिफारिसको लागि लाग्ने दस्तुर बाहेक अतिरिक्त रकम दिनु पर्यो भन्ने प्रश्नमा दिए भन्ने 0, थोरै भन्ने 2 जना, मागेन र दिएन पनि भन्ने 28 जना। तेस्रोमा त्यहाँबाट दिने सिफारिस दिँदा कसको सहयोग लिनुभयो भन्ने प्रश्नमा आफै भन्ने 22 जना, मध्यस्थकर्ता वा कार्यालयको मान्छेको सहयोगमा भन्ने 5 जना र नेता वा ठुलाबडाको सहयोगमा भन्ने 3 जना। त्यसै गरी चौथोमा राजस्व को कोसँग उठाउने गर्छन् भन्ने प्रश्नमा सबै व्यक्तिसँग सबैसँग भन्ने 18 जना, सीमित व्यक्तिसँग भन्ने 11 जना, आयको आधारमा भन्ने 1 जना। र पाँचौमा शुल्क सेवा दस्तुर को कोसँग उठाउने गर्छन् भन्ने प्रश्नमा सेवाग्राहीसँग भन्ने 22 जना, कुनै कुनै सेवाग्राहीसँग भन्ने 8 जना। त्यसै गरी अर्को पूर्वाधार विकास वातावरण र सरसफाइसँग सम्बन्धित पहिलो, कार्यालयमा सरसफाइको अवस्था कस्तो छ भन्ने प्रश्नमा राम्रो छ भन्ने 12 जना, ठिकै छ भन्ने 13 जना, खराब छ भन्ने 5 जना हुनुहुन्छ। दोस्रोमा कार्यालयमा सेवा प्रवाह र कार्य समाधान सम्बन्धी गुनासो गरेर त्यसमाथि कारवाही कतिको गरिन्छ भन्ने प्रश्नमा तुरुन्तै भन्ने 7 जना, पटक पटक भनेपछि मात्र भन्ने 19 जना, जति भने पनि हुन्न भन्ने 4 जना। त्यसै गरी तेस्रोमा तपाईँको विचारमा गाउँपालिकाले पूर्वाधारसँग सम्बन्धित कार्यक्रम के कस्तो किसिमले गर्छ भन्ने प्रश्नमा नियमित र राम्रोसँग गर्छ भन्ने 9 जना, ठिकै गर्छ भन्ने 18 जना, नियमित रूपमा गर्दैन भन्ने 3 जना। त्यसै गरी चौथोमा तपाईँको गाउँपालिकामा विकास निर्माणको स्थिति कस्तो छ भन्ने प्रश्नमा राम्रो छ भन्ने 12 जना, ठिकै छ भन्ने 16 जना र खराब छ भन्ने 2 जना हुनुहुन्छ। त्यसै गरी पाँचौमा तपाईँको पालिकाले सञ्चालन गरेका योजनाहरू कतिको प्रभावकारी छन् भन्ने प्रश्नमा प्रभावकारी छन् भन्ने 7 जना, ठिकै भन्ने 12 जना र प्रभावकारी छैन भन्ने 11 जना हुनुहुन्छ। त्यसै गरी छैटौँमा स्थानीय सरकारमा आयोजनाको बिल भुक्तानी दिने व्यवस्था कस्तो छ भन्ने प्रश्नमा सहज छ भन्ने 12 जना, असहज छ भन्ने 7 जना, ठिकै छ भन्ने 7 जना र अप्ठ्यारो छ भन्ने 4 जना हुनुहुन्छ। त्यसै गरी सातौँमा आयोजना सम्पन्न भएपछि जाँचपास गर्दा प्राविधिकहरूलाई रकम दिनुपर्छ भन्ने प्रश्नमा पर्दैन भन्ने 30 जना, मागेर लिन्छन् भन्ने 0, रकम नदिए अप्ठ्यारो पार्छन् भन्ने पनि 0। आठमा आयोजना सञ्चालन गर्दा गाउँपालिकाबाट प्राविधिक सहयोग कतिको पाउनुभयो भन्ने प्रश्नमा सजिलै पाइयो भने 14 जना, कहिलेकाहीँ पाइयो भने 16 जना, माग गर्दा पनि पाइएन भने 0। नौमा गाउँपालिकामा विकास निर्माणका बारेमा जानकारी माग्दा पाउनुहुन्छ भन्ने प्रश्नमा सजिलै पाइन्छ भन्ने 12 जना, सोधेपछि पाइन्छ भन्ने 18 जना, सोधे पनि पाइँदैन भन्ने 0। दशौंमा गाउँपालिकाबाट आचार संहिता पालना भएको छ भन्ने प्रश्नमा भएको छ भन्ने 16 जना, ठिकै पालना भएको छ भन्ने 14 जना, कति पनि पालना भएको छैन भन्ने 0। 11औंमा आयोजना सञ्चालन गर्दा गाउँपालिकाबाट कतिको सहयोग पाउनु भएको छ भन्ने प्रश्नमा धेरै भन्ने 19 जना, ठिकै भन्ने 11 जना, निरुत्साहित गरिन्छ भन्ने 0। र अर्को गाउँपालिकाको वित्त व्यवस्थापन कार्य सम्पादनसँग सम्बन्धित समूहको पहिलो आर्थिक गाउँपालिकाको आर्थिक स्रोत कस्तो छ भन्ने प्रश्नमा आवश्यक स्रोत उपलब्ध छ भन्ने 13 जना, कम स्रोत उपलब्ध छ भन्ने 9 जना, अति कम स्रोत उपलब्ध छ भन्ने 8 जना। दोस्रोमा काम गर्ने प्रणाली र प्रक्रिया कस्तो छ भन्ने प्रश्नमा अति सरल भन्ने 12 जना, ठिकै भन्ने 16 जना, जटिल भन्ने 2 जना। तेस्रोमा कार्यालयमा भएका कर्मचारीमा वित्त व्यवस्थापन र परिचालनमा सिप कस्तो छ भन्ने प्रश्नमा आवश्यक सिप छ भन्ने 19 जना, आवश्यकता भन्दा कम मात्रै छ भन्ने 9 जना, निकै कम छ भन्ने 2 जना। अर्को चौथोमा गाउँपालिकाको आम्दानी र खर्च बाहिर सूचना पार्टीमा टाँसेको देख्नुभयो भन्ने प्रश्नमा देखेको छु भन्ने 2 जना, टाँसेको कहिलेकाहीँ देखेको भन्ने 12 जना, खै कतै देखिएन भन्ने 15 जना। पाँचौँमा कार्य सम्पन्नताको आधारमा मूल्याङ्कन भएको छ कि छैन भन्ने प्रश्नमा छ भन्ने 13 जना, ठिकै भन्ने 17 जना, कहिले पनि भएको थाहा छैन भन्ने 0। त्यसरी अर्को तेस्रो छैटौँमा कार्य सञ्चालन संरचनाप्रति कतिको स्पष्ट हुनुहुन्छ भन्ने प्रश्नमा कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्ट भन्ने 13 जना, ठिकै भन्ने 13 जना र कुनै जानकारी छैन भन्ने 4 जना हुनुहुन्छ। र अन्तिम समूह अन्तर्गत पारदर्शिता सम्बन्धीको पहिलो यस गाउँपालिकाको वार्षिक नीति कार्यक्रम र स्रोतको बारेमा जानकारी पाउनु भएको छ भन्ने प्रश्नमा धेरै जानकारी पाएको भन्ने 13 जना, ठिकै जानकारी पाएको भन्ने 2 जना र कम जानकारी पाएको भन्ने 15 जना हुनुहुन्छ। त्यसरी दोस्रोमा गाउँपालिकाले निर्माण गरेका ऐन, नियम, नीति, निर्णय, बजेट, कार्यक्रम, कार्य प्रगति आदि सार्वजनिक आदि सम्बन्धी विवरण सार्वजनिक हुने गर्दछ भन्ने प्रश्नमा हुने गरेको छ भन्ने 26 जना, हुने गरेको छैन भन्ने 4 जना, कुनै जानकारी नै छैन भन्ने 0। त्यसैगरी तेस्रोमा सार्वजनिक हुने माध्यमहरू के के हुन् भन्ने प्रश्नमा वेबसाइटबाट थाहा पाउने 12 जना हुनुहुन्छ, सूचना पार्टीबाट थाहा पाउने 7 जना हुनुहुन्छ, पत्र पत्रिका मिडियाबाट थाहा पाउने 6 जना हुनुहुन्छ र सार्वजनिक सुनवाईबाट थाहा पाउने 5 जना हुनुहुन्छ। त्यसैगरी चौथो तथा अन्तिम गाउँपालिका कार्यबाट तपाईँले चाहेको विवरण पाउनु भएको छ भन्ने प्रश्नमा सहजै पाइएको छ भन्ने 12 जना, धेरै पटक धाएपछि पाइएको छ भन्ने 17 जना, पाइएन भन्ने 1 जना, वास्ता नै गरिएन भन्ने 0। यसरी नागरिकबाट प्राप्त भएको विभिन्न 30 जना सेवाग्राही नागरिकबाट 47वटा प्रश्नहरूबाट प्राप्त भएको नतिजा मैले प्रस्तुत गरिसकेँ। यो नतिजालाई हेर्दाखेरि सन्तुष्टिको अवस्था राम्रै देखिन्छ। यसलाई अझ बढाउन पनि जरुरी छ गाउँपालिकाले। त्यसै गरी ठिकै अथवा मध्यम भनेको सङ्ख्या चाहिँ अलिक बढी नै छ, यसलाई घटाउने र असन्तुष्ट अथवा नराम्रो भनेको सङ्ख्या एकदमै कम छ, यसलाई शून्यतर्फ लैजानुपर्ने गाउँपालिकाले आगामी दिनमा देखिन्छ। त्यसै गरी अर्को बहिर्गमन अभिमतबाट प्राप्त भएको प्रतिक्रियाको आधारमा तयार गरिएको प्रतिवेदनलाई पनि प्रस्तुत गर्छु म। बहिर्गमन अभिमत भन्नाले नागरिक बडापत्रद्वारा गरिएका वाचा बमोजिम सेवाग्राहीहरूले सेवा प्राप्त गरेपछि कार्यालयबाट बाहिर निस्किने समयमा त्यहाँको सेवा सुविधाको विषयमा लेखी वा लेखाइदिएको अभिमत हो र यसमा पनि 30 जनाकै अभिमत सङ्कलन गरिएको छ र उहाँहरूलाई पनि कार्यक्रममा निमन्त्रणा गरिएको छ। धेरैजना उपस्थित भएको देखिएको छ र उहाँहरूको विवरण पनि यस प्रकार रहेको छ। लैङ्गिक आधारमा महिला 13 जना, पुरुष 17 जना, जात जातिको आधारमा आदिवासी जनजाति 14 जना, दलित 3 जना र खसारे 13 जना, उमेरगत आधारमा बालबालिका 7 जना, युवा 13 जना र त्योभन्दा माथि उमेर समूहका 10 जना, शैक्षिक स्तरको आधारमा एसएलसी एसईसम्म अध्ययन गरेका 19 जना र त्योभन्दा माथिका 11 जना, कार्यालयमा आइपुग्न लागेको समयको आधारमा 30 मिनटभन्दा कम लागेका 14 जना, 30 मिनटदेखि 1 घन्टासम्म लागेका 10 जना र 1 घन्टाभन्दा बढी समय लागेका 6 जना हुनुहुन्छ। कार्यालयमा आउनुको उद्देश्य कार्यालयको कामको लागि मात्र उपस्थित हुनुभएका 26 जना र कार्यालयको कामसँगै अन्य कामका लागि आउने 4 जना हुनुहुन्छ। कार्यालयमा आउनुभएको सेवाग्राहीको कामको विवरण यस प्रकार रहेको छ। सिफारिस लिन वा पुर्याउन आउने 6 जना, अनुमति दर्ता नवीकरण आउने 3 जना, आर्थिक सहयोग लिन आएका 2 जना, योजना माग गर्न 0, योजनाको किस्ता लिन 6 जना, योजनाको मूल्याङ्कन तथा फरफरा गराउन 6।